बिछोडको करौतीले काट्न मलाई काट्यो, जाँदा जाँदै मूलबाटको
बिरालोले बाटो काट्यो।
Hello guys, welcome back to my YouTube channel. तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा अनि अर्को भिडियोमा। अनि धेरै पछि चाहिँ आज म फेरि पनि अर्को रियाक्सन भिडियो बनाउन गइरहेको छु। यो समयमा चाहिँ निकै नै बिजी भएर अनि निकै नै व्यस्तताले गर्दाखेरि भिडियोहरू यसो रियाक्सन गर्न पाइरहेको थिएन। अनि फेरि अहिले चाहिँ फेरि टाइम मिलाएर रियाक्सन भिडियोहरू बनाउनको निम्ति आएको छु। अनि आशा छ तपाईँहरूले फेरि पनि मसँगै बसेर रमाइलो गरिदिनुहुन्छ अनि मलाई सपोर्ट गर्नुहुन्छ भनेर आशा गरेको छु है। अनि आज चाहिँ हाम्रो यता हाम्रो मिम बनाउने दाजुले चाहिँ viral memes episode 1 funniest ever भनेर टाइटल राखेर गर्नुभएको रहेछ। अनि हामी चाहिँ सँगै बसेर हेरिदिउँ है त। Okay, let's go.
बिछोडको करौतीले काट्न मलाई काट्यो।
छेउमा छेउमा गाउने मान्छे के कन्फिडेन्स लेभल।
जाँदा जाँदै मूलबाटको
बिरालोले बाटो काट्यो।
कति वर्षको हुँदा बिहे गर्नुभएको तपाईँले?
खोइ त्यति बेला केटाकेटीमा गर्ने चलन हेरेर अचेलको जस्तो हेर्ने भए त यस्तो ल्याफ्रा खुट्टा गरेको केटी हेर्दिनँ थिएँ।
यति राम्रो हुनुहुन्छ आमालाई।
छाला राम्रो भएर व्यवस्था हुनु पर्यो नि त।
भिटेन दाइले मलाई के भन्नुभएको थियो नि, त्यो चाहिँ मलाई एउटा यहाँ हेर्ने छ होइन। म भिटेन दाइसँग सँगै बसेर खाना पनि खाएको छु गाइस। कसम म भिटेनलाई त्यो भेज चिकन होइन, त्यो कुरा नगर्नु होइन।
भेज कि चिकन?
I say thank you for watching this video.
Wow,
Wi-Fi? Wi-Fi?
Where? Market.
The market has Wi-Fi. Awesome.
Oh, Wi-Fi?
Yeah.
Oh, Wi-Fi.
Yeah.
Wi-Fi.
Yeah.
Guys, नबुझ्नु जतिको दुःख चाहिँ केही पनि होइन ल, केही पनि होइन। अब सुरु सुरुमा अब त्यो भर्खर भर्खर उ गर्दाखेरि हामीलाई पनि इङ्ग्लिस भनेपछि एकदम धेरै ऊ हुन्थ्यो क्या, रमाइलो हुन्थ्यो होइन। अनि त्यसपछि अब बोल्नु पर्ने होइन, अनि अरूले बोल्यो भने ट्वाँ क्या, त्यही त same problem.
Wife, wife. Yeah. I'm not asking for your wife, no wife, just the Wi-Fi.
भावुक भयो, रुनु पनि आयो है, अलिअलि रुन आयो बाबुलाई फोटो खिच।
नेपालको राष्ट्रपिताको नाम के हो?
हो, अनि यस्तो त मलाई त आइ छैन, अनि तपाईँले मलाई सोधेर हुन्छ।
मलाई यहाँ कस्तो कस्तो गरेको छ न, अहिले यहाँ बाख्राको अध्यक्ष म अरे। अध्यक्ष बनाउने को तपाईँहरू? माया झ्याक्ने नजानु नतान्नु, घोडा पछि पान्नु भने यस्तो।
बाजेहरू त।
तपाईँ यहाँ के गर्न आउनुभएको?
म यसो त्यहाँ डिलबाट हेर्न आएको।
रमिता हेर्न आउनुभएको?
हजुर।
कस्तो लागिरहेछ रमिता?
ठिकै छ, ठिकै छ।
यता फर्किँदा हाई गर्नु त, हाई गरिदिनु।
एक दुई गोल हान्नु परेको
लास्ट सोझो।
म अब त्यो अर्को टिमले नान भनेको छ, त्यही भएर।
सन्दीप दाई।
बालेन शाह जिन्दाबाद, बालेन शाहको जय होस्, मेरो भए होस् नभए नहोस्।
Big salute to you, many many congratulation.
आमा।
आमाको दुध खाएर हुर्केको छोरी हो कि तँ जस्तो मुला ए, तैँले चाहिँ आमाको हामीले के बाउको दुध खाएर हुर्केको थिए कि?
तपाईँको बाँकी कुरो चाहिँ तपाईँको उसँग गर्नुहोस् ल।
हजुर,
यो पार्किङमा होटल चलाउन अधिकार कसले दियो?
घरबेटीले दिए।
हो त, गोलबेटीले दियो।
दसैँ आउँदैछ, झापा जान मन छैन तपाईँलाई?
कसको बाउको
केपी ओलीका कार्यकर्ताले ठोक्लान् नि फेरि।
मादा लर ठोक्नु।
माननीयज्यू, फेसबुक एकाउन्ट उडेर रुनु।
माननीयज्यू फेसबुक उडेपछि भनेर ट्रोल बनाउनु भएको रहेछ हाम्रो साम्पाङजीको चाहिँ।
तर यो बढी ट्रोल गर्नुमा चाहिँ उहाँको आफ्नै हात छ जस्तो लाग्छ क्या मलाई चाहिँ, मेरो व्यक्तिगत दृष्टिकोण है। फेरि मलाई श्रम संस्कृति पार्टीको त्यो समर्थक ल्याएर मलाई गाली गरे पनि ठिकै छ, तर मलाई लागेको कुरा मैले भन्न पाउँछु होइन। तर मलाई चाहिँ किन लाग्छ भन्दाखेरि उहाँ चाहिँ त्यो चाहिने भन्दा बढी लेखेको लेखे लेखेको लेखे अनि बोलेको बोले गर्नुहुन्छ क्या। अनि त्यही कुरा चाहिँ उहाँको त्यो जुन पहिला जुन स्थानमा थियो उहाँ यो स्थानमा हुन्थ्यो होइन, पछि त्यही सामाजिक सञ्जालले उहाँले यहाँ झाऱ्यो क्या। नत्र भने उहाँ चुनावमा 7 सिटले मात्रै जित्नुपर्ने मान्छे चाहिँ होइन। सायद उहाँले त्यो आफ्नो अडिगलाई होइन, अनि आफ्नो त्यो हुन्छ नि अडिग रहेको आफ्नो भिजनमा होइन, त्यो सोसल मिडियामा त्यति हल्का रूपमा नउडेको भए चाहिँ सायद उहाँले पूर्वमा चाहिँ राम्रै राज गर्नुहुन्थ्यो, उहाँ 25-30 सिट लिएर आउनुहुन्थ्यो होला। तर के गर्नु, आफ्नै तरिकाले म जतिको कोही छैन भनेर अरूलाई नगर्ने हुँदाखेरि उहाँ आफै खस्किनु भएको। अनि पछि फेसबुक आइडी पनि उडेछ है। अब के गर्नु, दुःख लागेको छ, तर पनि यो कुरा चाहिँ तपाईँको कमजोरी हो, तपाईँले सुधार्नु पर्यो है मननेज्यू।
हिम्मत हार्नु भयो त? नरुनुहोस्।
हिम्मत हारेको भन्नुहुन्छ तपाईँले के? म जति हिम्मतिलो कोही पनि छैन यो देशमा। कुरा बुझ्नु।
कस्तो अरूको पीडामा नि।
मेरो एउटा कुखुरा साथी थियो होइन, कुखुरा साथी थियो। अनि ऊ चाहिँ मसँग सँगै सुत्थ्यो, मसँग सँगै खान्थ्यो। अनि मैले स्कुल जाँदा नि उसलाई लिएर जान्थेँ सँगै होइन।
डिप्रेसन।
अनि त्यो गर्दाखेरि चाहिँ अब यस्तै दसैँको दिन फुलपातीको बेलामा चाहिँ मेरो जो मेरो मदर, स्टेप मदर हुन्छ, उहाँले काटेर खाइदिनु भयो होइन।
डिप्रेसन। हे प्रभु।
अनि उहाँले त्यसरी काटेर खानु भएपछि चाहिँ मलाई के फिल भयो भन्दा चाहिँ एकदमै यस्तो फिल भयो कि एकदम हर्ट भयो नि त म त।
वाह दिदी, दिदी, वाह दिदी, दिदी, दिदी।
It was great actually, एकदमै राम्रो भयो आजको एक्जाम चाहिँ।
Girls after exam, boys after exam.
मेरो main plan is like I just want to improve my skills के, जुन अहिले मैले स्कुलमा गेन गरेको स्किल्सहरू छ नि, I just want to improve there and hone those skills. त्यही हो मेरो प्लान चाहिँ।
देखा जाएगा, एकछिन सुत्ने होइन, एकछिन सुत्ने, उठ्ने, दौडिने, खेल्ने।
तर होइन, मलाई जे जस्तो लाग्यो भने अब हाम्रो केटीहरू, हाम्रो दिदीबहिनीहरू चाहिँ एकदमै त्यो सेन्सिटिभ हुन्छन् आफ्नो कुराहरूलाई लिएर, आफ्नो प्लानहरूलाई लिएर होइन, म यो गर्ने भनेर। सबै कुरामा सबैजना नहोला, तर अधिकांश धेरै केटीहरू चाहिँ त्यो आफ्नो प्लानलाई लिएर सेन्सिटिभ हुन्छ कि म यो गर्छु त्यो गर्छु भनेर। तर केटाहरू चाहिँ चिल क्या, भयो होला नभए नहोला भन्ने टाइपको त्यो। खै अब के गर्नु है। तर म चाहिँ छैन त्यस्तो, म चाहिँ प्लानै बनाउँछु नि फेरि।
बबाल लाग्यो है, सरकारले चाहिँ खतरा गरे हो है, किनकि यस्तो अब ब्रिज कोर्स पढ्न जा भन्थ्यो सबैले, हटाएपछि जानै परेन नि।
हो,
ड्रेसअपलाई लिएर के भन्नु छ तपाईँलाई? कति याद छ यो टोपी कति वर्ष भयो होला अन्दाज गर्नु त एकचोटि, यो कति वर्ष भयो उहाँले लगाइराखेको?
4 वर्ष।
अब दुईटा अप्सन दुईपल्ट भनेर मिलाउनु भयो भने मैले हजुरलाई एउटा ठुलो पुरस्कार दिन्छु। ल ठिक छ।
यो के यही सिरियलमा उहाँको हल्का रमाइलो
भनेको मेरी बासेदेखि अहिलेसम्म
त्यो मेरी बासेदेखि हो यो। त्यो भने त कति 11
लगभग ठ्याक्कै जस्तै भयो। ल ठ्याक्कै मिल्यो, त्यस कारणले गर्दा पुरस्कार उहाँसँग डेट हान्ने हो।
माया गर मायालुले माया
बल्छीजी लौ लौ।
तपाईँ थाहा छ 45 लाखको चस्मा हो, दुबईको राजकुमारले गिफ्ट दिएको।
त्यो चस्मा 100 रुपियाँ बढेको चाहिँ होइन होला, बेकार खुसी लाग्यो बुढाले।
100 रुपियाँको कुरा गर्छ, बाटोमा फल्याक ठडाएर 25 रुपियाँमा बेच्छ त्यस्तो।
तपाईँको 15 करोड 10 करोड कहाँबाट कमाउँछन्? कुन चाहिँ डक्टरले कमाउँछन्? डक्टर एउटा डक्टरलाई आइदियोस्, डक्टरले भन्नुहोस्।
यो भिडियोमा चाहिँ मलाई के कुरा भन्न मन लाग्यो होइन, तर यत्तिको आन्दोलनको यत्तिको नेतृत्व गर्छु, यत्तिको आन्दोलन गर्छु भनेपछि केही कुरा बुझेर जानु नि होइन। अब त्यो उसको त्यो अलिकति त्यो ज्ञानै छैन क्या। हाफ नलेज is danger भन्छ नि होइन, little knowledge is very dangerous भन्छ नि। त्यही भएर थोरै नलेज लिएर जान्छ साथीहरू, अनि त्यसपछि अब यस्तै हो भन्ने भनेको ट्रोल नै हो।
लास्टमा भन्दाखेरि कि आफूलाई थाहा नभएको कुरा बोल्दै नबोल्ने होइन, तर यदि बोल्ने अनि बहस गर्ने ठाउँमा हुँदाखेरि त अलिकति अध्ययन गरेर जानु होइन। अब स्वर्णिम कस्तो प्रकारको डक्टर भएको हो, पिएचडी गरेर भएको कि त्यो उसमा एमबिबिएस गरेर चेक गर्ने डक्टर हो भनेर त बुझ्नु पऱ्यो नि त। डक्टरहरू कति किसिमको हुन्छन्, के गर्दा चाहिँ आफ्नो नामको अगाडि डक्टर लेख्न पाइन्छ, अनि त्यसपछि कस्तो कस्तो काम गर्यो त्यो रिसर्च गरेर त्यो व्यक्तिको बारेमा बोल्नुभन्दा अगाडि धेरै कुरा सोचेर बोल्नु पऱ्यो क्या ब्रो, नत्र भने हुने भनेको यस्तै नै ट्रोलहरू हो क्या है।
मैले आजको दिनमा यति करोड स्वर्णिमा उहाँले तपाईँले भन्नुभयो डक्टर भन्नुभयो होला, उहाँले 20 लाख 25 लाख कहाँबाट कमाउँछन्, कुन चाहिँ हस्पिटलले दिन्छन्?
गाउँमा त अब तर्साउँछ यताउता के के भन्छ?
ए बाबु तर्साउनु त त्यो त के चाहियो र नि, बेलुका बाबा यति बेला त भनेर घुन्द्रुङ गरिदिन्छ चालिस।
तर्साउँछ पनि?
यी यहीँ आउँछ छ्याउनी भ्याउने कुरा।
के आउँछ देख्नु भएको?
हेर्नु बाबु हजुर मैले ढाँटेर काम छैन, तँलाई मेरो घर छ, म यो मेरो पिता थली छैन बाबु, हेर्नुहोस् मैले पराल चन्द्र उठाएर फालिरहेको हुँ। म यो कोदो फत्र फत्र भएर बाहिर पिसाब फेर निक्लेँ, पिसाब फेर निक्ल्दाखेरि मैले सेतो मुन्छे सर्लक्क सेतो जुन रात थियो सर्लक्क सेतो मुन्छे देखेँ, म बसेको बसै भएँ, त्यही बसेको बसै भएँ, उठेर हिँडेँ, उठेर पन्ध्र फर हेर्दाखेरि छैन।
अबदेखि मैले रक्सी छोड्यो भनिदिनु।
आजबाट छोडिदिन्छु।
मैले छोड्यो।
अब छ्याङ खानु।
आन्टी
ए यहाँ के भइरहेछ यार, के भइरहेछ यहाँ, यो देशमा के भइरहेछ? बाटो हिँड्दै गरेको मान्छेलाई के गरे यार? यो के हो, यो के हो, यो के हो, के हो यार? ओ यार बाटो हिँड्दै थिएँ यार म। भाइ म चढ्नु पर्ने कारण के?
तपाईँको परिचय भन्नु न।
म नवराज उप्रेती।
कहाँ जाँदै हुनुहुन्थ्यो अहिले?
म बाटो हिँड्दै थिएँ।
कहाँ जानलाई?
बाटो हिँड्न कहीँ जानुपर्छ, मेरो आफ्नै डेस्टिनेसन छ।
जय श्री राम।
मंदिर बन गया, कैसा लग रहा है?
ए अच्छा, एकदम अच्छा है। अयोध्या मंदिर धेरै राम्रो है, अच्छा है। हम लोग नेपाल से आया है, ये हेरेको।
समझ रहे ना आप?
लेकिन सुन के अच्छा लगा।
अब स्ट्रङ हुनुपर्छ तपाईँ शिल्पाजी। अब आँसु पनि सिद्धिसकेका छन् तपाईँको आँखाको समुद्रभित्र रहेका आँसुहरू सबै सिद्धिसकेको छन्। जति यो एक हप्तामा नेपालमा पानी पर्यो त्योभन्दा धेरै आँसु तपाईँको आँखाबाट झरिसकेका छन्। अब तपाईँ स्ट्रङ हुनुपर्छ।
युवराजजी तपाईँको स्वागत छ।
यस्तो सिरियस कुरा पनि हाँस उठिरहेको छ भने यार।
नयाँ लुक्स।
हजुर।
झन्डै नचिर्या।
चिन्नु भएछ, खुसी लाग्यो।
अफ्रिका घुमघाम गरेर आउनुभयो कि जस्तो देख्नु भएको छ।
अरे मैं तो पूरा काला हो गया यार।
तो तू जब इधर आया था तो कौन सा गोरा था?
यो केराको बोटले म कानमा सुनिरहेको छु, राजा आऊ देश बचाऊ भनिरहेको छु।
एमाले दिएछ, तर यो गन्जी लगाएको छु माओवादीको। तर
अहिले आएका हुन्छन् नि तिजका गीतहरू, बिस्ताराले पोल्यो, के केले पोल्यो भन्ने।
हाम्रा बिस्तारै छैनन् पोल्ने, पहिला पहिला गुन्द्राउन छाला जाने गरी गर्छिनी।
अब भन्नुहोस्, तपाईँले शब्द रचना गर्नुभएको छ कि छैन? गीत लेख्नुहुन्छ कि हुँदैन तपाईँ भन्नुहोस्?
गीत चाहिँ मैले लेख्न पाइनँ।
साँच्ची हो?
कविता त मैले लेखेको थिएँ स्कुलमा।
हो, स्कुल त लेख्नु के थियो याद छ?
हो। कविता गजबको छ त। सङ्घर्ष सङ्घर्ष, जीवन जीवन जीवन, सफलता सफलता सफलता, समस्या समस्या समस्या, पीडा पीडा पीडा, दुःख दुःख दुःख।
रामले सीताको मन चाहिँ कसरी जित्नु भएको थियो ल भन्नुहोस्, कसरी पाउनुभयो उहाँले?
धनुष कसैले उठाउन नसकेको, तर रामजीले आएर यसरी उठाइदिनु।
अब भनेपछि पूजा शर्मालाई कसैले बिहा गर्न चाहन्छ भने के उठाउनु पर्छ?
के उठा?
प्यारी समझ गई।
लेकिन
भारत के हैं?
बिल्कुल सब भारत के हैं।
कैसे हैं, क्या है, कैसे हैं, क्या है, कैसे हैं?
दङ्गलाजी
नक्शा में तो लिम्बियाधुरा लिपुलेख कालापानी नेपाल का है।
होइन, म तपाईँलाई भेट्न आएको। तपाईँ यहाँ आउनुहुन्छ भेट्नुहुन्छ भनेर तपाईँलाई भेट्न आएको।
कस्तो व्यक्ति आफ्नो लाइफ पार्टनर भएको खण्डमा लाइफ सजिलै बित्छ जस्तो लाग्छ।
मलाई त आफूलाई पालिदिने लाइफ पार्टनर भयो जस्तो हुन्थ्यो जस्तो लाग्छ होइन। आफूले केही गर्न नपरोस्, उसले गरिदियो हुन्थ्यो जस्तो लाग्ने होइन।
बात त सही है। भनेपछि तपाईँले बिहे गर्ने केटी चाहिँ सबै गरिदियोस् आफ्नो?
सबै चाहिँ नै भनौँ होइन, कमाइदिए भयो क्या घरको काम म मिलाउँला।
घरको काम तपाईँले गर्ने अनि अरू काम चाहिँ कमाउन चाहिँ उसले पर्यो।
पर्यो।
ओ दिदी, टोयलेट कहाँ छ? टोयलेट
क्या भनेको?
पिसा फेर्ने ठाउँ देखाउनु न भने।
अरूको पनि हेर्दैन, आफ्नो पनि देखाउँदैन।
हुन्छ जसरी त्यसलाई अनफोल्ड गरिएको हुन्छ होइन, मोमेन्ट्सहरू त्यसरी नै लाग्यो।
मेरो श्रीमती चाहिँ उहाँको श्रीमानले लानु।
मेरो श्रीमान चाहिँ उहाँको श्रीमतीले लगो, के गर्ने?
जेसुकै गर्नुहोस्।
मोए मोए।
यसरी हाल्छु मैले के?
अरू केही सपनाहरू छ कि?
सपनाहरू त्यो चाहिँ त्यो खोलामा उल्टी हानिदिने।
नमस्ते।
मलाई त के बोल्न आउला र ल।
ठिक छ, यहाँको शुभ नाम?
म त त्यहाँ वीर हस्पिटल गएर आएको।
यहाँको शुभ नाम?
यहाँको लगन खेल।
दाइको नाम चाहिँ के हो हाम्रो? हाम्रो पल्सर हो।
यहाँको परिचय दिनुहोस् न। नाम भन्नुहोस् त।
नाम मेरो ससुराको शेरबहादुर, मेरो सासूको देउका।
हजुरको आफ्नो?
मेरो पुराको delay.
Which your favorite food?
My name is Mary Biscuit.
How old are you?
Thank you.
प्रधानमन्त्री भन्ने थाहा पाउनुहुन्छ कि नै?
त्यो फिल्म हेरेको छैन।
हाँस्नु न भाइ, अलिक हेरा हेर गर्नु न, हेरा हेर चाहिँ गर्नु न, हेरा हेर चाहिँ गर्नु न, हेरा हेर हाँस्नु न भाइ। अनि हाँस्नु चाहिँ के हुन्छ, हेर्दैमा अलिकति हेर्नु न।
त्यसो भने तपाईँले विज्ञान बुझ्नु भएको छ?
विज्ञान मैले राम्रो सक्दैन।
ल के हो त, गतिको नियम के हो?
Okay guys, thank you so much, सँगै हेरिदिनु भयो होइन। अनि त्यसपछि अब एकदम रमाइलो भयो, फनी मेम्सहरू हेर्नको निम्ति हेर्दाखेरि चाहिँ एकदमै रमाइलो भयो। अनि अब चाहिँ मेरो च्यानलमा चाहिँ लगातार ब्लग, डेली ब्लग अनि फुड ब्लगहरू अनि त्यसपछि अब यस्तै उहरू म सकेसम्म सधैँ भिडियो ल्याउने कोसिस गर्छु। अनि तपाईँहरूको साथ र सपोर्टको पनि म एकदमै ठुलो अपेक्षा गर्छु है। अनि तपाईँहरूले साथ सपोर्ट गरिदिनुहुन्छ भनिकन। अनि त्यसपछि तपाईँलाई यो रियाक्सन भिडियोहरू अनि मेरो भिडियोहरू कस्तो लाग्छ, पुरानो भिडियोहरू पनि युट्युबमा टन्नै छन्, त्यो पनि गएर हेरिदिनु होला। अनि त्यसपछि नयाँ भिडियोहरू पनि कस्तो लाग्छ, अनि अझै आउने दिनहरू मैले गर्नुपर्ने, मैले कस्तो कस्तो भिडियोमा कस्तो कस्तो कुराहरूमा चाहिँ मैले सुधार गर्नुपर्छ, त्यो कुराहरू चाहिँ भनिदिनु होला। अनि म त्यही अनुसार चाहिँ म फेरि पनि सुधार गरेर आउनेछु। Okay, thank you so much guys, love you all.